इतिहासको पानाहरूमा आफ्नो अस्तित्व खोज्न हिँडेको एउटा टिम, आफ्नो बेग्लै इतिहास लेख्न हिँडेको एउटा टिम। जब जब इन्टरनेसनल फुटबल टुर्नामेन्ट्सहरूको चर्चा हुन्छ तब तब Germany, Italy, Brazil, France, Argentina, Spain जस्तो इलाइट टिमहरूको बारेमा मात्र कुरा गरिन्छ। इतिहासको पाना पल्टाएर हेर्नुहुन्छ भने पनि तपाईँहरूले यो टिमको बारेमा खासै केही कुरा पढ्न पनि पाउनुहुन्न र खासै केही चर्चा गरेको पनि पाउनुहुन्न। यो टिम इतिहासदेखि नै न कुनै मेजर टुर्नामेन्ट्सहरूको दावेदार नै रह्यो, न धेरै क्रेजी खालको फ्यान फलोइङ्स नै रह्यो, न नै टिम एकदम स्ट्रङ बवाल खालको रह्यो। स्पेसिफिक भएर भन्नुपर्दा आजभन्दा 20 वर्ष अगाडिको युरो कप, मतलब 2004को युरो कपभन्दा अगाडि यो टिम मात्र 3 पल्ट क्वालिफाई भएको थियो युरो कप खेल्नको लागि। अनि टिममा इन्ट्री हुन्छ एउटा आइकनिक प्लेयरको। यो त थियो इतिहासको कुरा, तर एकछिन आफ्नो मनलाई सम्हालेर बस्नुहोस्, आफ्नो एक्साइटमेन्टलाई एकछिन होल्डमा राख्नुहोस्, आफ्नो कट्टुको तुनालाई पनि सकेसम्म टाइट पारेर बाँध्नुहोस्। आज म तपाईँहरूलाई एउटा यस्तो टिमको बारेमा सुनाउँछु जो चाहिँ 2004 पछाडि यताको सबैभन्दा पपुलर टिम हो। यस्तो टिम जसले ट्रफी सायद धेरै जितेन होला, तर फ्यान्सहरूको माया भने सबैभन्दा धेरै जितेको छ। आज हामी कुरा गर्छौँ एउटा यस्तो टिमको बारेमा जसले जितोस् भनेर प्रे गर्ने फ्यान्सहरू करोडौँमा छन्, तर जसले हारोस् भनेर प्रे गर्नेहरू पनि करोडौँमै छन्। आज हामी कुरा गर्छौँ युरो कप 2024मा तपाईँले सपोर्ट गर्ने टिमको बारेमा, मैले सपोर्ट गर्ने टिमको बारेमा, हामी सबैजनाले सपोर्ट गर्ने टिमको बारेमा। आज हामी कुरा गर्छौँ पोर्चुगलको बारेमा। फुटबल जस्तो टिम गेममा एउटा प्लेयरले के नै गर्न सक्छ र? ब्राजिल जस्तै टिमको इतिहास पल्टाएर हेर्ने हो भने पनि पेलेदेखि नेइमार र भिनिसियस जुनियरसम्म आइपुग्दाखेरि ब्राजिलले दर्जनौँ आइकन्स, दर्जनौँ सुपर स्टार्सहरू जन्मायो, तर यो टिमको कथा अलिकति बेग्लै छ। एउटा प्लेयरले धेरै कुरा गर्न सक्छ यदि त्यो प्लेयर क्रिस्टियानो रोनाल्डो हो भने। पोर्चुगलको इतिहासमा ब्राजिलको जस्तो पेले, रोनाल्डिन्यो, काफु, रोबर्टो कार्लोस जस्तो प्लेयर्सहरू आएनन्, तर पोर्चुगलको वर्तमानमा क्रिस्टियानो रोनाल्डो जस्तो प्लेयर आयो जो आफैमा जिउँदो जाग्दो एउटा इतिहासको किताब बराबर हो। पोर्चुगलको इतिहासमा पेले पनि क्रिस्टियानो रोनाल्डो नै हो, Ronaldinho, Cafu, Roberto Carlos, Vinicius Junior चाहे नेइमार, त्यो सबै पोर्चुगलको इतिहासको लागि क्रिस्टियानो रोनाल्डो नै हो। 2004को युरोमा पोर्चुगलको टिममा क्रिस्टियानो रोनाल्डोको इन्ट्री भए पछाडि यो टिमले पछाडि फर्केर कहिले पनि हेर्नु परेको छैन। बल्ल तल्ल क्वालिफाई हुने एउटा नर्मल टिमदेखि लिएर वर्ल्ड कप, युरो कपको दाबेदार टिमसम्मको जर्नी र यो टिमलाई एक्लै आफ्नो काँधमा हालेर 20 वर्षसम्म क्यारी गरेर हिँड्ने क्रिस्टियानो रोनाल्डो। आउनुहोस् आजको भिडियोमा हामी यो सबै विषयको चर्चा गरौँ। क्रिस्टियानो रोनाल्डोको यो टुर्नामेन्ट अन्तिम मेजर टुर्नामेन्ट हुन सक्छ। सो यो भिडियो एउटा ट्रिब्युट हो मेरो तर्फबाट मेरो आइडल क्रिस्टियानो रोनाल्डोको लागि र सम्पूर्ण उसका फ्यान्सहरूको लागि। भिडियोप्रति माया देखाइदिनु होला र सक्नुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। युरो कप 2024को लागि पोर्चुगलको स्क्वाड आइसकेको छ र युरो कपभन्दा अगाडिको दुईटा फ्रेन्डली म्याच पनि पोर्चुगलको टिमले खेलिसकेको छ। के पोर्चुगलको टिम युरो कप जित्नको लागि रेडी छ त? के पोर्चुगलको स्क्वाड ठिक छ त? आउनुहोस् यही टपिकबाट भिडियोलाई अगाडि बढाउँ। पोर्चुगलको स्क्वाड यदि हामी स्ट्रेन्थकै हिसाबमा जाने हो भने, क्वालिटीको हिसाबमा जाने हो भने र ब्यालेन्सकै हिसाबमा जाने हो भने वर्ल्डको वान अफ the strongest स्क्वाडमा पर्छ अहिले। र हामीले युरो कपको क्वालिफिकेसन राउन्डमै देखिसक्यौँ पोर्चुगल कति डेन्जरस हुन सक्छ भनेर। प्रेडिक्टेड लाइनअप कस्तो होला त पोर्चुगलको युरो 2024मा? म्यानेजर रोबर्टो मार्टिनेजले प्रिफर गर्ने फर्मेसन हो 4-3-3। सो मेरो विचारमा पोर्चुगलले यो लाइनअपमा चाहिँ स्टार्ट गर्नेछ। हामी गोलकिपरबाट सुरु गरौँ है त। गोलकिपरको पोजिसनमा स्टार्ट गर्नेछन् डिएगो कोस्टाले। डिएगो कोस्टा अहिलेको वर्ल्डको one of the highly rated र हाइली डिमान्डेड गोलकिपरमा पर्छन्। लेफ्ट ब्याकको पोजिसन पनि अलमोस्ट फिक्स नै छ। पोर्चुगलको स्क्वाडमा लेफ्ट ब्याकको पोजिसनबाट स्टार्ट गर्नेछन् बार्सिलोनाको स्टार खेलाडी क्यान्सेलोले। क्यान्सेलो पनि वर्ल्डको वान अफ the best डिफेन्डरमा पर्छन्। सब्सटिट्युसनबाट आउनको लागि लेफ्ट ब्याकमा छन् नुनो मेन्डेज। अब जाउँ सेन्ट्रल ब्याकको पोजिसनतिर। पोर्चुगलको टिममा सेन्ट्रल ब्याकको पोजिसनमा एउटा साइड चाहिँ अलमोस्ट फिक्स नै छ, रुबेन डियास। रुबेन डियास अहिलेको वर्ल्डको one of the best central ब्याकमा गनिन्छन् र म्यान्चेस्टर सिटीको पनि सबैभन्दा क्रुसियल प्लेयरमा गनिन्छन्। सो एउटा साइडमा रुबेन डियासले स्टार्ट गर्ने अलमोस्ट सर्टेन हो, तर अर्को सेन्ट्रल ब्याकको साइडमा चाहिँ अलिकति कन्फ्युजन छ पोर्चुगलको टिममा। यदि पोर्चुगलले एक्सपिरियन्स खोज्ने हो भनेदेखि चाहिँ पेपेलाई खेलाउँदा राम्रो। पेपे एकदमै ज्यादा नै एक्सपिरियन्स प्लेयर हुन्, तर पेपे 41 इयर्सको भइसकेका छन् र पेपेलाई खेलाउँदाखेरि चाहिँ रियाक्सन र स्पिडमा चाहिँ अलिकति टिमले कम्प्रोमाइज गर्नुपर्छ। तर पेपेभन्दा अलिकति बेटर र सबैभन्दा सेफ अप्सन चाहिँ इनासियो हुनेछन्। 22 वर्षका इनासियो चाहिँ पोर्चुगिज लिगमा स्पोर्टिङ सिपीबाट खेल्छन् र लास्ट सिजन एकदम डिसेन्ट पर्फर्मेन्स दिएका छन्। सो मेरो विचारमा पोर्चुगलको म्यानेजरले पनि युरो 2024को लागि सेन्ट्रल ब्याकको पोजिसनमा रुबेन डियास र गोन्सालो इनासियोलाई नै स्टार्ट गराउनेछन्। पेपेले रोटेसनल रोलमा आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्छन् जस्तो मलाई लाग्छ। अब कुरा गरौँ राइट ब्याकको। पोर्चुगलको टिमबाट राइट ब्याकको पोजिसन सम्हाल्ने मेन प्लेयर हुन् डिएगो डालोट। युरो कप क्वालिफायरमा पनि डिएगो डालोटले नै राइट ब्याकको पोजिसन सम्हालेका थिए र डिएगो डालोटको फर्म पनि डिसेन्ट नै छ। म्यान्चेस्टर युनाइटेडको प्लेयर अफ the सिजनको अवार्ड पनि जितेका छन् डिएगो डालोटले। सो मेरो विचारमा राइट ब्याकको पोजिसनमा अलमोस्ट सर्टेन हुन् डिएगो डालोट। बाँकी स्क्वाडमा जति पनि डिफेन्डरहरू छन्, ती सबैजनाले चाहिँ सब्सटिट्युसनबाट आउनेछन्। सिडिएमको पोजिसनमा पनि पोर्चुगलको स्क्वाडमा धेरै अप्सन्सहरू छन्। रुबेन नेभेज, ड्यानिलो र पालिन्या मध्ये एकजनाले स्टार्ट गर्ने हुन्, तर मेरो विचारमा सबैभन्दा सेफ र सबैभन्दा बेस्ट चोइस हुनेछन् फुलमका डिफेन्सिभ मिडफिल्डर पालिन्या। सेन्ट्रल मिडफिल्डर अथवा सेन्ट्रल एट्याकिङ मिडफिल्डरमा खेल्नको लागि दुईजना मेन प्लेयर छँदैछन् पोर्चुगलको टिममा, ब्रुनो फर्नान्डेज र बर्नार्डो सिल्भा। सायद त्यो पोजिसनको लागि वर्ल्डकै सबैभन्दा बेस्ट कम्बिनेसन पोर्चुगलसँगै छ होला। अनि अर्को कुरा, बर्नार्डो सिल्भा चाहिँ ट्याक्टिकल चेन्जेस हुँदाखेरि पोर्चुगलको टिमबाट राइट विङमा पनि सिफ्ट हुन सक्छन्। एकदमै भर्सटाइल प्लेयर हुन् बर्नार्डो सिल्भा। सो पोर्चुगलको टिमको क्रिएटिभ मिडफिल्डको रेस्पोन्सिबिलिटी सम्हाल्ने दुईटा खेलाडी हुन्छन् योपालि, ब्रुनो फर्नान्डेज र बर्नार्डो सिल्भा। यिनीहरूले आफ्नो रोल्स र आफ्नो पोजिसन ट्याक्टिक्स अनुसार डेफिनेटली चेन्ज पनि गर्नेछन्। लेफ्ट विङ्गरको पोजिसनमा पेड्रो नेटो र राफाइल लियो दुईटा मेजर अप्सन्स छन् पोर्चुगलको स्क्वाडमा। क्वालिफायर होस् चाहे अगाडिको फ्रेन्डली म्याचेसहरू होस्, मोस्टली राफाइल लियोले चाहिँ त्यो पोजिसनबाट स्टार्ट गरेका छन्। सो मेरो विचारमा युरो 2024मा पनि पोर्चुगलको टिमबाट लेफ्ट विङ्गरको साइडबाट चाहिँ राफाइल लियोले नै स्टार्ट गर्नेछन्, तर पेड्रो नेटो चाहिँ सब्सटिट्युसनबाट आउनको लागि चाहिँ एकदम बबाल प्लेयर हुन्। राइट विङको पोजिसनमा पनि पोर्चुगलमा धेरै अप्सन छन्। जोआओ फेलिक्स, जोटा र बर्नार्डो सिल्भाले राइटतिरबाट खेल्न सक्छन्, तर मेरो विचारमा यदि म्यानेजरले 4-3-3को फर्मेसनमा खेलायो भनेदेखि चाहिँ जोआओ फेलिक्सले नै राइटबाट स्टार्ट गर्नुपर्ने हो। तर यदि म्यानेजरले 4-2-3-1को फर्मेसन चुज गर्यो अथवा गेमभित्र ट्याक्टिकल चेन्जेसहरू ल्यायो भनेदेखि चाहिँ राइटबाट मोस्टली हामीले देखेको पनि छौँ बर्नार्डो सिल्भाले खेल्नेछन्। सो राइटतिरको पोजिसन सम्हाल्नको लागि जोआओ फेलिक्स र बर्नार्डो सिल्भा दुईटा मेन प्लेयर हुनेछन्। अब कुरा गरौँ स्ट्राइकरको। डेफिनेटली टिममा यदि क्रिस्टियानो रोनाल्डो छ भनेदेखि अरू कुनै प्लेयरले त्यो पोजिसनमा स्टार्ट गर्छ भनेर भन्नु चाहिँ अलिकति गाह्रै हुन्छ। र क्वालिफायर्सहरूमा पनि र अगाडिको मेन मेन फ्रेन्डली म्याचेसहरूमा पनि सबै म्याचेसहरूमा चाहिँ क्रिस्टियानो रोनाल्डोले नै स्ट्राइकरको पोजिसनबाट स्टार्ट गरेको छ। सो मेरो पनि चोइस त्यही नै हो, क्रिस्टियानो रोनाल्डोले स्ट्राइकरको पोजिसन सम्हाल्नेछन् युरो 2024मा। स्ट्राइकरको पोजिसनबाट क्रिस्टियानो रोनाल्डोले नै स्टार्ट गरे पनि त्यो पोजिसनको लागि अप्सन्स चाहिँ अरू पनि छन्। गोन्जालो रामोस र जोटा जस्तो प्लेयरहरू बेन्चबाट सपोर्ट गर्नेछन्। डेफिनेटली यी दुइटै प्लेयरले 2024 युरो कपमा इनफ गेम टाइम पनि पाउनेछन् र मलाई 100% कन्फिडेन्स छ यी दुईजनाको चाहिँ रोल्स एन्ड रेस्पोन्सिबिलिटिज र यिनीहरू दुईजनाले क्रुसियल इम्प्याक्ट पनि गर्न सक्छन् पोर्चुगलको टिमबाट युरो 2024को लागि। यो थियो कुरा पोर्चुगलको प्रेडिक्टेड लाइनअपको। अब कुरा गरौँ पोर्चुगलको टिमको स्ट्रेन्थ र विकनेसको बारेमा। पोर्चुगलको टिममा योपालि एकदमै राम्रो ब्यालेन्स छ, स्क्वाडको क्वालिटी पनि राम्रो छ। रुबेन डियास, क्रिस्टियानो रोनाल्डो, ब्रुनो फर्नान्डेज, बर्नार्डो सिल्भा, क्यान्सेलो जस्तो स्टार प्लेयरहरू एउटै टिममा हुनु भनेको धेरै खतरा हो अपोनेन्टको लागि। यो टिम चाहिँ युरो कप क्वालिफायरमा अनबिटन रन हानेको टिम हो। सो डेफिनेटली मैले यो टिममा केही प्रब्लम चाहिँ देख्दिनँ। अब पोर्चुगलको विकनेसकै कुरा गर्नै पर्दाखेरि मेरो विचारमा पोर्चुगलको टिमको सबैभन्दा ठुलो विकनेस भनेको टिमको म्यानेजर रोबर्टो मार्टिनेज हो। अपोनेन्ट टिम जस्तै फ्रान्स, जर्मनी, इटाली र क्रोएसियाको म्यानेजरसँग कम्पेयर गर्नु पर्दाखेरि चाहिँ रोबर्टो मार्टिनेज चाहिँ ट्याक्टिकल्ली नै अलिकति कमजोर नै मानिन्छन्। तर अब प्लेयरको क्वालिटी, प्लेयरको स्ट्रेन्थले गरेर चाहिँ म्यानेजरको विकनेस कभर अप त हुन्छ, तर पनि ट्याक्टिकल्ली म्यानेजर अलिकति विक चाहिँ छन्। अब कुरा गरौँ प्रेडिक्सनको। हेर्नुहोस्, म क्रिस्टियानो रोनाल्डोको फ्यान हो, म पोर्चुगलको सपोर्टर हो। सो डेफिनेटली मैले पोर्चुगलले हार्छ भनेर भन्न म सक्दिनँ, तर यदि मैले पोर्चुगलले युरो कप जित्छ भनेर भने भने फेरि त्यो ओभर कन्फिडेन्स जस्तो देखिन्छ। सो म पोर्चुगलको लागि चाहिँ प्रेडिक्सन्स गर्दिनँ, तर यति कुरा चाहिँ म डेफिनेटली भन्छु है, मैले पोर्चुगललाई सपोर्ट गर्न थालेको 2010देखि हो र यो लास्टको 14 वर्षमा मैले देखेको सबैभन्दा स्ट्रङ्गेस्ट पोर्चुगलको साइड चाहिँ यही नै हो। स्ट्राइकरदेखि गोलकिपरसम्म क्वालिटी प्लेयर्सहरू छन् र अप्सन्स पनि धेरै छन् योपालि। र 20 वर्षदेखि क्रिस्टियानो रोनाल्डोकै भरमा परेको यो टिम सायद फर्स्ट टाइम आफैमा क्यापेबल टिम भएको छ पोर्चुगल योपालि। As a Cristiano Ronaldo fan र एज अ पोर्चुगल सपोर्टर यो कुरा चाहिँ म डेफिनेटली भन्न सक्छु, 2024को युरो कपको ट्रफी जित्नलाई पोर्चुगलको टिम मजासँगले डिजर्भ गर्छ। पोर्चुगलमा त्यो क्वालिटी पनि छ, त्यो स्ट्रेन्थ पनि छ, त्यो ब्यालेन्स पनि छ र अहिले पोर्चुगलको टिम यति स्ट्रङ छ कि दुनियाँको कुनै पनि टिमसँग उसले मजासँगले भिड्न सक्छ र जित्न पनि सक्छ। मेरो विचारमा 2024को युरो कपमा पोर्चुगलले धमाका मचाउनेवाला छ। जाँदा जाँदै एउटा सानो रिक्वेस्ट चाहिँ म गरिहाल्छु है। 2004को युरोदेखि 2024को युरोसम्म आउँदा यो 20 वर्षको फुटबलको यात्रामा पोर्चुगलको लागि धेरै गरेको छ क्रिस्टियानो रोनाल्डोले, फुटबलको लागि पनि धेरै गरेको छ क्रिस्टियानो रोनाल्डोले। वर्ल्ड कपमै क्वालिफाई हुन गाह्रो हुने टिम, युरो कपमै क्वालिफाई हुन गाह्रो हुने टिमलाई दुनियाँको सबैभन्दा पपुलर टिम बनाउनु र युरो कप वर्ल्ड कपको दावेदार टिम बनाउनु, त्यो पनि आफ्नो दममा बनाउनु धेरै गाह्रो काम हो क्या। यो 20 वर्षको फुटबलिङ जर्नीमा क्रिस्टियानो रोनाल्डोका सयौँ रेकर्ड्सहरू बने, सयौँ गोल्सहरू बने, तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के भयो भनेदेखि हामीले सयौँ ब्युटिफुल मेमोरिजहरू पायौँ, सयौँ खुसी हुने पलहरू हामीले एक्सपिरियन्स गर्न पायौँ। हामी क्रिस्टियानो रोनाल्डोसँगै ग्रो गऱ्यौँ, हामी क्रिस्टियानो रोनाल्डोले खेलेको हेरेरै हुर्केका हौँ। हामीले आश गऱ्यौँ, हामीले विश्वास गऱ्यौँ र क्रिस्टियानो रोनाल्डोले सकेसम्म कहिले पनि हाम्रो आश, हाम्रो विश्वास, हाम्रो भरोसालाई टुट्न दिएन। अब हाम्रो क्रिस्टियानो रोनाल्डो 40 वर्षको भइसक्यो। अब त उसलाई आरामले खेल्न दिउँ, बिना कुनै बोझ फुटबल इन्जोय गर्न दिउँ। यति रिक्वेस्ट गर्न चाहन्छु, रोनाल्डोलाई आश गरेर होइन, माया गरेर सपोर्ट गर्नुहोस् योपालि। के थाहा रोनाल्डोले यो जर्सी लगाएर फेरि खेलेको हेर्न पाइएला कि नपाइएला।